तपाईहरु पनि नेपालबाट जिनबुन चिसिकी कोकुसाई ग्यौम भिजा यानि कि गिजिनकोकु नेपालीमा अब हामीले नेपालमा बुझ्ने भनेको चाहिँ ब्याचलर पासबाट फुत्त आउने भिजा, यो भिजामा आउने सोच बनाइरहनु भएको छ भने अब चाहिँ N2 अनिवार्य अथवा बीजेटीमा 400 प्लसको अङ्क ल्याउनु भएको छ भने मात्र तपाईहरुले चाहिँ आउन मिल्छ भनेर चाहिँ जापान सरकारको इमिग्रेसनबाट पनि यो पत्र 2026 को अप्रिलको 15बाट लागू भइसकेको छ। तपाईहरु पनि कुनै कन्सल्टेन्सीले तपाईलाई ल्याउँछु भनिरहेको छ भने चाहिँ तपाईको कुन नाइयोबाट ल्याउँदैछ, त्यसै गरी तपाईहरु यहाँनिर के काममा आउने, भाषाको प्रयोग हुने ठाउँहरूमा चाहिँ अनिवार्य चाहियो, भाषाको प्रयोग नहुने ठाउँमाहरूमा चाहिँ नचाहिन पनि सक्छ। अब अथवा क्याटेगोरी 1 अथवा 2 कम्पनीमा आउँदाखेरि नचाहिन पनि सक्छ। त्यस्तो कम्पनीहरूले फेरि नेपालबाट आउने मान्छेलाई नलिन पनि सक्छ, किनकि भाषा हुँदैन, भाषा नभइसकेपछि नलिन पनि सक्छ। लिने भनेको 3 र 4 क्याटेगोरीकोले मात्रै हो डाइरेक्ट ल्याउने भनेको। त्यस कारणले गर्दाखेरि फेरि 3 र 4 मा चाहिँ तपाईँको अनिवार्य N2 चाहिन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कन्सल्टेन्सीबाट म आउँदैछु भनेर ढुक्क भएर चाहिँ नआउनु होला। यहाँ सोचे जस्तो चाहिँ रहेनछ, यहाँको दिन प्रतिदिन नियमहरू परिवर्तन भइरहेको छ। बरु तपाईँलाई मैले यो समस्या भने अब तपाईँलाई समाधानको उपाय के हो भन्दाखेरि एसएसडब्ल्यूबाट तपाईँहरू आउनुभयो भने 5 वर्षसम्म यहाँ बस्न मिल्छ। 5 वर्षमा बरु तपाईँले चाहिँ 2-3 वर्षमा गाम्बात्ते हान्नुभयो भने चाहिँ N2 pass गर्न सक्नुहुन्छ। N2 pass गरिसकेपछि तपाईँले फेरि गिजिनकोकुमा पनि जान सक्नुहुन्छ, अथवा N2 pass गरेर तपाईँले चाहिँ एसएसडब्ल्यू निमा चाहिँ तपाईँले 2 चाहिँ चेन्ज गर्न पनि सक्नुहुन्छ। त्यसै गरी तपाईँले विभिन्न कुराहरू पिआर पनि लिन सक्नुहुन्छ। तपाईँको आफ्नो इच्छाको कुरा हो, गाम्बाते चाहिँ गर्नुपर्छ है साथीहरू। त्यस कारणले गर्दा बेलैमा तपाईँले चाहिँ बुझ्नुहोला, पछि पछुताउनुभन्दा। हस्त नमस्ते, बाबाई। तपाईँले यो भिडियो चाहिँ नेपालबाट आउन लागेका सबैलाई सेयर गरिदिनु होला।